है रिजु।
भान्जा।
रिजु, उता जाऊ। कहाँ घर भत्काउन लिएर आएको तिमीले? चुनेरमा।
म रोड बनाउने मान्छे।
यो रोड बनाउने मान्छेलाई बनाइदिएको घर हो। यो नचलाऊ।
मेरो घर पनि
रिजु, उता लैजाऊ है तिमीलाई त।
बाँकी छ त।
ऊ त कार्टुन लिएर आऊ त श्लोक छ। यहीँ बस तिमी फेरि। दादालाई भनेको मैले।
त्यति भए हुन्छ।
देऊ त यो चाहिँ। वा, श्लोकको घर रेडी भयो ल।
एकछिन ल
ल भत्किन्छ है श्लोक। पहिला पहिला क्या हामी होइन घरतिर ढोड हुन्थ्यो नि त, र ढोडको यस्तै बनाउने क्या, पुरै घरै क्या पुरै। अनि त्यो सेउला हुन्थ्यो क्या त्यो चिलाउने त, अनि त्यो सेउलाले चाहिँ माथिबाट टप्प छेकेर यस्तै सेम यही नै बनाउँथ्यौँ क्या। कति रमाइलो लाग्थ्यो है। आज मैले बचपनालाई फेरि यो
हामीले यो सबै कुरा नसिकाइ यिनीहरूले कसरी जान्ने त, होइन?
ओ अनि बचपना याद आयो ल। वा, खोइ वा गरेको श्लोक।
Thank you Gayatri फुपू।
Thank you भनेको खोइ फुलाई।
एकछिन
कसैले चाहिँ डोजरमा माटो हालेर लिएर वा, खोइ त अब के पकाएर खाने खानाहरू?
छिलो, can you please come? छिची छिचीलाई छिचीलाई।
माम पकाएर त खानु पऱ्यो होइन, घरमा आइसके पछाडि।
अब बिजनको पनि घर बनाउनु पर्यो नि।
ए क्रिजमनलाई चाहिँदैन, त्यो एका एका
फेरि यता आऊ, छि बस्नु।
बिजनको पनि घर बनाउनु पर्यो है।
फुपूलाई नै भन न, नभए त्यही घरमा मिलेर बसौँ न, त्यही घरमा मिलेर बसौँ न।
घर त एउटै हुन्छ नि, एउटा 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 कहाँ हुन्छ? ल तरकारी पनि पाक्यो है, ल तरकारी पनि पाक्यो, माम तरकारी अब खाने है।
अचार खानु मन छ छोरीलाई कस्तो धेरै।
हो।
ल ओके, म अचार पनि लिएर आउँछु है।
यो के को?
सरी है, मैले फुल टिपेँ एउटा। ल अचार,
यो के को लागि?
अचारको लागि ल अचार यहाँ राख त अचार। वा ल यो श्लोकको थाल, श्लोकलाई म पस्केर दिन्छु। तरकारी अचार श्लोकलाई कम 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 कम। आमालाई दिने कि नदिने? दिने।
ग्रीष्मलाई पनि ल।
ल
ग्रीष्मलाई चाहिँ
ल ग्रिजमान माम खाऊ। वा अब आमालाई है त, आमा ल्याउ माम खाऊ।
Thank you, thank you for delicious food.
ल
Yum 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 yum. It's yummy. Thank you.
अब घर
लु अब भाँडा माझी गर,
घरभित्र राख्ने अब।
भाँडा माझी गर। लौ मैले प्लेट दिएँ फेरि त।
ल ल ल भाँडा माझ्ने, भाँडा माझ्ने चाहिँ श्लोकले ल माझेर राख्या हो। ओ वा
भोलि माझ्ने।
ए भोलि माझ्ने। ल
यस्तो
कसैले घर भत्काइदिइसक्यो मेरो।
खै यहाँको
दादा भाइले भत्काइदियो।
मैले
ग्रिजु थोरै पर चलाउ न तिम्रो डोजर, घर भत्किन्छ फेरि।
नौलो लाग्यो कि, नौलो लाग्यो कि।
नयाँ कुरा भयो नि। अनि फेरि यस्तो कुराहरू एकदमै धेरै इन्जोय गर्छ नि। भान्जो कता?
काम गर्न गएको हो उसको। ल काम गरेर है, काम गर्ने अनि आउने अनि फेरि खाना खानुपर्छ है। म खाना पकाउँछु ल, भाइ काम गरेर आउँछ नि है। ल म माम पकाउँछु फेरि।
चाहिँदैन मलाई, चाहिँदैन। डोलरमा डोलर चलाउने होइन, अनि साग हामी साग खोज्नु आएको, साग लिन आएको है।
सरी,
ल माम खाने टाइम भयो।
ल म साग लिएर आइहालेँ।
आज तरकारी के खाने?
आज म साग लिएर आएको।
Thank you, thank you so much.
यो के हो?
आज नयाँ अचार, आज नयाँ अचार। ल ल
एकछिन ल, म भाँडा लिएर आइहालेँ।
भुइँचालो गयो हाम्रो घरमा।
धेरै भित्र नजाऊ है, त्यहाँ घोच्नेहरू हुनसक्छ।
आमा,
मुखमा हाल्नु हुँदैन ल।
माइजूलाई दिएर आऊ।
पानी खाने
thank you भान्जा, thank you.
लागेको पनि छ
ल प्लेट लैजाऊ।
Thank you. ल
मलाई।
सानो मुख हाल्नु हुँदैन है, मुख हाल्नु हुँदैन है
भयो ल।
ल खोइ श्लोकले खाइसकेको?
भान्जा। भान्जा मुख हाल्नु हुँदैन, मुख हाल्नु हुँदैन भान्जा।
ल घर भत्क्यो, अब फेरि घर बनाउनु पर्यो।
फेरि घर बनाउनु पर्यो।
जाडो महिना आएर घाम छिर्ने घर बनाएको हो क्या त्यो, भत्केको होइन।
हो
अब खाइसक्यो।
त्यस्तो पो हो कुरो।
एकछिन ल।
मेरो छोरीले त बटौलीमा भएको जस्तै घर बनाउँछ अरे भोलि पर्सि ठुलो भएर।
कहाँ भएको जस्तो?
बटौली गीतमा भएको घर, माटोको घर छ कि, कस्तो राम्रो।
हो श्लोक हो। म एउटा कुरो सिकाउँथेँ नि तिमीहरूलाई, तर के गर्ने अब चाहे जति माटो छैन। अब सानो घर बनाऊँ है श्लोक, अब सानो बनाऊँ घर, ठुलो भइदियो।
भान्जोलाई मुखमा नहाल भनेको छु है मैले।
त्यो मेरो हो, त्यो मेरो।
यो माटोलाई त भाइहरूले भन्दा पनि मैले यस्तो इन्जोय गरिरहेको छु त। सानो बेलामा यस्तो कोन्टा खेल्थेँ त।